सम्झिँदाखेरि, सँगै हुँदाखेरि मैले तेस्रो आयामको बारेमा नबुझेर ईश्वर बल्लभ दाईलाई भेट्न गएको थिएँ र ईश्वर बल्लभ दाईले हामीलाई कविताको बारेमा धेरै सिकाउनु भएको थियो। तेस्रो आयामको बारेमा मलाई बताउनु भएको थियो। यति बेला मैले सम्झिराखेको छु ईश्वर बल्लभ दाजुलाई ठाकुर बेडबासे र म ईश्वर दाईलाई बेला बेला भेट्न जाने गर्थ्यौँ। तेस्रो आयामका प्रवर्तक ईश्वर बल्लभ दाजु र इन्द्रबहादुर राई दुवैजना मेरा वरिष्ठ अग्रजहरूलाई म सम्झिन्छु यति बेला। अन्त्यमा मैले यहाँलाई निवेदन गरिसकेँ, जुन दिन मेरो चिरहरणको पुस्तकको लोकार्पण भयो त्यस दिन मेरो सासु आमा बिरामी हुनुभयो। उहाँ आइसियुमा 13 दिनसम्म राख्नुभयो र हामीले उहाँलाई रहनुभयो, तर हामीले उहाँलाई बचाउन सकेनौँ। उहाँले त्यो किताब प्रकाशित भइसकेपछि मैले अमेरिकाबाट फोन गर्दा भन्नुभएको थियो, निलम राम्रो किताब लेखेकी छौ रे, म त अक्षर पढ्न नजान्ने मान्छे, सबैजनाले कम्प्युटरमा हेरेर तिम्रो किताबको कुरा गर्छन्, खुसी लाग्छ, मैले त अक्षर चिन्न सकिनँ, तिमीले कुलको कीर्ति राख्नु। ठ्याक्कै यही भन्नुभएको थियो मेरो सासु आमाले। र आजको दिन उहाँले देख्न सक्नु भएन, दुःखको कुरा। यति पवित्र उद्देश्यले स्थापित पुरस्कार आफ्नो जन्मभूमि, आफ्नो जन्म माटोको सम्मानमा स्थापित पुरस्कार आज चिरहरणको पोल्टामा परेको छ र म यो पुरस्कार राशि मेरो हातमा परिसकेपछि यति पवित्र उद्देश्यले प्राप्त गरेको पैसा मैले कहाँनिर राखौँ सोचमग्न भएँ। र म यहीँबाट भन्न चाहन्छु, मेरो सासु आमाले अक्षर चिन्न सक्नु भएन, मैले यो पद्मश्रीबाट प्राप्त पैसा मेरो सासु आमा रहेको गाउँ, मेरो श्रीमानले पढेको स्कुलका बालबालिकालाई अध्ययनको लागि समर्पण गर्न चाहन्छु। हजुर, मेरो सासु आमालाई म शब्दसुमन यहीँबाट अर्पण गर्दछु। यति भन्दै यति धेरै माया दिएर, प्रतिष्ठानलाई माया दिएर, सर्जक र साहित्यलाई माया दिएर आज आफ्नो दसैँको चाडबाट पनि आइदिनु भएको छ, सुनिदिनु भयो, माया दिनुभयो, सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। नमस्कार।
धन्यवाद निलम कार्की निहारीका ज्यूलाई। अब पद्मश्री साधना सम्मान 2072बाट सम्मानित वरिष्ठ साहित्यकार बैरागी काइलाज्यूलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु।
यस समारोहका अध्यक्षता गर्नुहुने खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानका संरक्षक जीवन लामिछानेज्यू, माताश्री, आज पद्मश्रीबाट पुरस्कृत हुनुहुने साहित्यकार बहिनी निलम कार्कीज्यू, मञ्चमा बस्नुहुने समालोचक लक्ष्मणजी, यस संस्थाका उपाध्यक्ष धनराज गिरीज्यू, उपस्थित सबै आदरणीय साहित्यकार, पत्रकार, भद्र महिला तथा सज्जनवृन्द,
विकास, के प्रोग्राम सक्यो?
सर्वप्रथम त म निलम बहिनीलाई आज पुरस्कृत हुनुभएकोमा बधाई दिन्छु र उहाँ जस्तो उदीयमान र भरपर्दो साहित्यकारलाई पुरस्कृत गरेर एउटा नयाँ दिशामा उन्मुख गराएकोमा यो प्रतिष्ठानलाई धन्यवाद र कृतज्ञता ज्ञापन गर्छु।
यस पछाडि म आफ्नो कुरा लेखेकै छ, नपढ्दा पनि हुन्थ्यो, र पनि यो बिहेपछि केही भन्नै पर्छ। म मेरो यही लिखित वक्तव्य पढ्छु। नेपाली साहित्य र कलाका क्षेत्रमा योगदान पुर्याएको मानेर यहाँहरूले यस पद्मश्री साधना सम्मानको योग्य ठानिदिनु भयो, त्यति नै पर्याप्त थियो। तर यत्रो समारोह गरेर तामझामका बीच यो सम्मान प्रदान गर्नुभयो, त्यसको लागि यहाँहरूलाई धन्यवाद छ। मलाई नेपाली साहित्यका क्षेत्रमा लामो समयदेखि काम गरिरहेकामा र नेपालमा बोलिने धेरै 2008 को जनगणना अनुसार 124 भन्दा बढी मातृभाषाहरूमध्ये विशेषतः लिम्बू भाषा र साहित्यको क्षेत्रमा समेत क्रियाशील हुन सकेको भनेर यो सम्मानयोग्य ठानिएको छ। मेरा लागि यी दुवै कुरा विशेष हुन्, तर सम्झन्छु मैले साँच्चै सम्मानित हुन योग्यका कामका यी दुवै क्षेत्रमा के गरेको छु। त्यसो त प्रकाशित हुन थालेको झन्डै 60 वर्ष नाघेको छ। म कहिलेकाहीँ नेपाली कविताको क्षेत्रमा आफू गरेको काम गन्ती गर्छु। 1, 2 अनि 3 त आउँदै आउँदैन। त्यहीँबाट उता मेरो 2बाट उता मेरो गन्ती धेरै भएर जाँदैन। लिम्बू भाषा र क्षेत्रमा त्यता पनि गन्ती गर्छु, 1, 2 त हुँदै हुँदैन, गन्ती अगाडि बढ्नै सक्दैन। सधैँ म एउटै निष्कर्षमा पुग्छु कि गन्ती गर्न लागेको क्रिया सृजनशील काम मैले त गर्न सकेकै छैन, गर्न त त्यसै बाँकी रहेछ त, कहिले गर्ने, समय खोइ, केही गरेकै छैन, तर गर्न मन छ। अनि मसँग अब समयको अभाव हुँदै गइरहेको छ। सम्मान र पुरस्कारका साटोमा ल यति समय दिन्छु भनेर सम्मान र पुरस्कारका संस्थापकहरूले विकल्प दिए, म कति रमाएर थाप्थेँ होला। गरेको सबै काम सामाजिक मूल्य र लेखेका सबै कविता साहित्यिक मूल्यको हुँदो हो त निकै गरे होला ठान्थे म। तर मूल्यवान कविता सृजना तथा समाजको उपयोगी हुने अन्य काम मबाट हुन सकेकै छैन भन्ने बोध यसरी सम्मानित हुँदै पछि अनुभव हुन्छ र मेरो शिर सधैँ झुक्छ। अरूले जे सम्झे ठाने त्यसो हुन नसकेकोमा र गर्न नसकेकोमा प्रत्येकपल्ट आफूलाई दोषी भएको र अपराधी भएको अनुभव गर्छु। त्यसो भए किन यसो गरी बसेको त भन्नुहोला। यस्ता किसिमका प्रश्नहरूले बडो लट्ठी र मुङ्ग्रो लिएर जस्तै घेर्छन् पनि। अनि कुरा लुकाउनलाई सुरु हुन्छ, ढाँट्ने काम, छल्ने कामहरू। धेरैको उस्तै उस्तै प्रश्नको उत्तरमा धेरैचोटि भनेको छु कि जसरी सबै लेखकले लेख्छन् रहरले, तर अरूभन्दा भिन्न देखिनु, त्यही मनस्थितिले मैले पनि लेख्न सुरु गरेँ होला। र निकै पछि मात्र लेखन सामाजिक दायित्व हो भनेर बोध भयो। हतियार खेलाउन जान्नुपर्दछ, तर हतियारसँग खेला चाहिँ गर्नु हुँदैन भन्ने कुरा धेरै पछि मात्रै बोध भयो। अलग्गै चिनिने ठुला साहित्यकारहरूको विशिष्ट चिनारीले प्रभावित र प्रेरित भएको मैले पनि भिन्न देखिन कविता लेख्न सुरु गरेको चाहिँ हो। नढाँटी भन्दा अरूले गरेको देखेर नक्कल गर्ने काम जस्तो गरेर पो मेरो कविता लेखन गर्ने काम प्रारम्भ भएको थिएछ जस्तो लाग्छ। तर लेखनले गर्दा बिस्तारै अरूभन्दा भिन्न हुन थाले। अरूभन्दा भिन्न हुनु आफ्नो चिनारी वा पहिचान अरूको भन्दा भिन्न बनाउनु हो, आफ्नो पहिचान अलग निर्माण गर्नु हो। कविता लेखनको प्रारम्भिक दिनहरू सरल, सरस र भावुकतापूर्ण थिए। रोमान्टिक काव्यधाराका कलकल गर्ने जल प्रवाहमा बग्दै लेखकीय यात्राको थालनी बडो रमाएर सुरु गरियो। उस बेला साहित्य लेखन भाषा सेवाको माध्यम जस्तो पनि थियो, जाति सेवाको माध्यम जस्तो पनि थियो र सेवाका अतिरिक्त फलका रूपमा हात लाग्ने यसको लोभ लाग्दै थियो। नाम केही पछि रहोस् भनेर घाँसीले कुवा खनाएको जस्तो आदिकवि भानुभक्तले लेखेको लोकको हित गर्न भनेर घाँसीले कुवा खनाएकै जस्तै आदिकवि भानुभक्तले लेखेका लोकको हित गर्ने साहित्य लेखनले उनको नाम कालजयी बनोस् भन्ने राखे भनेर आदिकवि भानुभक्तलाई यसको लोभी कवि भन्ने पनि कति छन्। त्यस्तै कटु वचन मैले पनि पाउने होला। किन अरूभन्दा भिन्न देखिनु पर्यो भन्दा भिन्नताले अन्यको ध्यान आकर्षित गर्छ। अन्यको ध्यान आकर्षित भएको अनुभव र अनुभूतिले आफ्नो स्वत्वको अनुभव गराउँछ। विस्मृतिको अथाह गर्भमा नहराउने चाह उत्पन्न हुन्छ। अस्तित्वविहीन नहुनका लागि भिन्न देखिने, भिन्न हुने अथवा पहिचान टड्कालो छुट्टिने प्रयास गर्नु नै अरूभन्दा अलग देखिनु हुनु हो। अस्तित्वविहीन नहुनका लागि भनेको भौतिक मृत्यु नचाहे पनि हो अथवा त्यसको विकल्प वा क्षतिपूर्ति। अस्तित्वविहीन नहुनका लागि प्रयत्न गर्नु भनेको क्षणभङ्गुरताको विरुद्धमा उभिनु पनि हो कि जीवनको क्षणभङ्गुरतालाई निस्तेज गर्नका लागि साहित्यको सहारा लिए कि मैले पनि जीवनको क्षणभङ्गुरताको अथाह खाडलमा फँसेको मानव अस्तित्वको उद्धार कार्यमा लागेको जस्तो गरेर थालेको हुँ कि त लेख्नु। कहिलेकाहीँ त लाग्छ कि भिन्न देखेर अरूको ध्यान आफूतिर आकर्षित गर्ने चाह र इच्छा पनि व्यक्तिगत इगोलाई सन्तुष्ट गर्ने प्रयत्न मात्रै हो। घाँसीको कुवा खनाउने निर्दोष इच्छाबाट प्रेरित भानुभक्तको आदर्श कार्य सम्झेर त्यस्तै रोमाञ्चक र रोमान्टिक भावले लेखनतिर विचार नपुर्याइकनै घिस्रे कि जस्तो नै लाग्छ। हो, कविता लेख्नका लागि विचार पुर्याउनु चाहिँ पर्छ, तर कविता कुनै विचारले प्रभावित भएर लेख्नु पर्ने हो र?
म जस्ता धेरै शङ्काह तथाकथित कविहरू कवितालाई सम्प्रभु ठान्छन्। विचार विशेष बोकी हिँड्ने वाहन हुनुले कविता सम्प्रभु रहँदैन। त्यसैले कविता बौद्धिकताले समृद्ध त हुनुपर्छ, तर विचार विशेषले होइन। किन हो कुन्नी मलाई विचार सधैँको उही हो जस्तो पहिल्यैदेखि नै लागेको थियो। सधैँको उही नयाँ हुँदैन, तर कविता भनेको नयाँको खोजीको लागि यात्रा हो। धेरै पछि मात्रै मैले जे कृष्णमूर्तिको एउटा किताब पढेँ। त्यहाँ विचार सम्बन्धी धारणा उनको यो थियो कि विचार स्मृतिबाट जन्मन्छ, त्यसैले यो विगतको वस्तु हो। हामी अर्थात् मानिसले गरिराखेको जीवन बाँच्ने काम त अहिलेको हो, वर्तमानकालिक हो। हामी विचारका पछि किन लाग्दछौँ? उनको विचारमा विचारको गोवर्धन पर्वतमुनि ओत लाग्दा वर्तमान जीवनको बचाइ वा भोगाईको सन्तासबाट सुरक्षित भएको अनुभूति गर्छौँ। त्यसैले हाम्रा लागि विचारको महत्ता हुन गएको हो। तर उनलाई जस्तै कता कता विचारले विभाजन गराउँछ जस्तो भान मलाई उहिलेदेखि नै लाग्थ्यो। अखण्डित र अविभाज्य मानिस रहिरहनका लागि विचारमाथि आक्रमण जरुरी देखेर कवितामा लेखेको पनि छु। मेरो कविता तर विचारविहीनताको पक्षधरता चाहिँ होइन। विचारप्रति निरपेक्ष भाव राख्न सके साहित्य वा कविताको महत्ता र सौन्दर्य गरिमामय हुने मात्र मेरो भाव हो। तर लेखन कार्यका लागि हामी साहित्यकार सामाजिक प्राणी भएकाले सदा तटस्थता असम्भव हुन्छ। तटस्थताको खोल त्याग्न नै पर्छ सबैका हितका लागि। मेरो लेखकीय लामो काल अवधिमा पनि यस्ता विचारका अनेक झार जङ्गल गोडमेल हुँदै फुलबारी भएर हुर्किए। किन हुर्के, किन फाँडिएर सफा गरिए जस्ता भएर हुर्के? यस्ता प्रश्नका उत्तरका लागि बहानाबाजीका अनेक शब्दहरू पनि सृजित हुन्छन् नै। आज उमेरले नेटो काट्न थालेपछि मलाई पनि लाग्छ, उमेरले नेटो काट्न आँटेपछि मानिस व्यवहारिक हुन्छ कि क्या हो? आफू पनि अब अरूका दृष्टिमा व्यवहारिक देखिनका लागि साहित्यको सृजना व्यक्तिगत यशका लागि भन्दा सृजनात्मक कर्मका लागि, सार्थकताका लागि, कला चेतनाका लागि, जीवनप्रतिको आस्थाका लागि जोड दिँदै सामाजिक दायित्वको निर्वाह गर्नु हो भन्न थालियो। त्यो एउटा व्यवहारिकताको माग थियो। यसो गर्दा व्यक्तिगत अनुभूतिले साहित्यमा अभिव्यक्त हुँदा सबैका हुन सकोस् भन्ने विचार बलियो बनाएरै भनेको हो। आत्मतुष्टिका लागि लेखिने साहित्यले मानव जीवनको प्रतिबिम्बन गर्न नसके एकजना व्यक्तिको आत्मलाप हुने भयले म पनि त्रसित हुन थाले। को अनुभवले लेखकीय जीवनमा भयानक त्रासदी सामान्य उभ्यायो। व्यक्तिले आफूलाई समाजसँग जोडेर हेर्दा, राष्ट्रसँग जोडेर हेर्दा वा समग्र मानव समुदायसँग जोडेर हेर्दा उसको दृष्टि चिन्तनमा र दर्शनमा देखा पर्ने व्यापकताले उसको व्यक्तिगत अनुभव र अनुभूतिको सीमाभन्दा धेरै विस्तारित र फाटिलो हुँदो रहेछ। को अनुभवले लेखकीय जीवनमा नयाँ चुनौती खडा गर्दो रहेछ। यस्तै चिन्तन र अनुभूतिले आफ्ना लागि सबैको र सबैले हामी सबैको भन्न सक्ने सम्पूर्ण साहित्य कस्तो होला भन्ने दिशामा सन् 60को दशकमा 1960तिर सन् 60को दशकको आरम्भमा अबको लेखनमा सम्पूर्णताको खोजी हुनुपर्छ भनेर ठुलो ठुलो आवाजले नारा लाए जस्तै हामीले कराएको पनि हो। साहित्यमा आधुनिकताले ल्याएको बौद्धिकता हो, तर बौद्धिकता र विचारलाई पर्यायवाची शब्दका रूपमा बुझेर कतिपय ठाउँमा अन्यल पनि भएको छ। कवितामा बौद्धिकताको अपरिहार्यता जस्तै, तर विचार त्यस्तै होइन। पहिले शास्त्रीय धारका कविताले रूढिगत परम्परा र चिन्तनको भारी साहित्यलाई वहन गर्नु लागेको झैँ बौद्धिक पक्षधरताले धर्म र संस्कृति, आर्थिक र राजनैतिक विचारको भारी साहित्यले बोकेर हिँड्नु परिरहेको छ आजसम्म पनि। साहित्यलाई कुनै विचारको कलिया हुनबाट अम्ले गराउनुपर्छ भन्दा आलोचनाको ठुलो शिकार हुनु परेको थियो उति बेला, अहिले पनि न्यूनाधिक छ। भयरहित वातावरणमा साहित्यकारले लेख्न नपाएमा साहित्यको सिर्जना असम्भव हुन्छ भन्ने सोचका लागि कटु आलोचनाका बीचमा समेत प्रशंसा पनि पाएका दिनहरू थिए ती। हामीमाथि जति आक्रोश थिए उत्तिकै माया र सद्भाव पनि थिए। साहित्य लेखन सामाजिक दायित्व हो भन्ने हाम्रो बुझाइ बलियो थियो। साहित्य लेखन परिवर्तनका लागि व्यग्रता हो र निरङ्कुशता स्रष्टाहरूको सधैँको शत्रु हो। साहित्य स्वतन्त्रताको चेतनाबोधले लेखिने हुनाले सदा अन्याय, अत्याचार र असमानताका विरुद्ध लड्छ। त्यसले जुनै अवस्था पनि शिर झुकाएर नहिँड्ने नागरिकहरूको अनुहारमा देखिने आत्मसन्तुष्टि, आत्मसम्मानको भाव र मुस्कान हुन पुगेको हो साहित्य लेखन। साहित्य लेखनमा उत्प्रेरणा दिने अवस्था वा स्थिति जतिसुकै व्यक्तिगत भए पनि उसले अभिव्यक्त गरेका भाव र विचारहरूको सम्बन्ध सोझै पाठक पाठिकासँग हुन्छ। तिनैका माध्यमबाट बृहत्तर समाज, देश र परदेशसम्म नै पुग्छ। साहित्य लेखन व्यक्तिगत कर्म भए पनि सामाजिक कर्म पनि हो। कुनै पनि स्रष्टाले समाजमाथि उभिएर नै समयको चेतले लेख्छ। नेपाली समाज पनि एकल संस्कृतिको समाज होइन। मुलुकको सम्पूर्णतालाई ओगट्नका लागि स्रष्टाले पनि अब नेपाली समाजको बहुसांस्कृतिक सामाजिक संरचनाको हेक्का राखेकै हुनुपर्छ जस्तो लाग्छ। हुन पनि नेपाली समाजको यथार्थ भनेको यसको विविधता र बहुलता हो। विविधता र बहुलतालाई हामीले हाम्रो राष्ट्र निर्माणमा शक्तिको स्रोत मान्नुपर्छ। नेपाली साहित्यमा प्रतिबिम्बित बहुलवादी प्रवृत्तिलाई नेपाली समाजको स्थायित्व र राष्ट्रियताको सबलताका लागि थप प्रयत्नका रूपमा लिनुपर्ने हो। हामीले नेपाली राष्ट्र, राष्ट्रियता र पहिचान बचाउन र बलियो राष्ट्र निर्माणका लागि सबैले ठाउँ पाएको नेपालको सम्वर्धन गर्नै पर्छ। सन् 60को दशकमा अबको साहित्यमा सम्पूर्णता लेख्नुपर्छ भनेर आग्रह गरेका थियौँ। सम्पूर्णता भनेको त्यो स्थिति हो जहाँ कुनै पनि विचार, वस्तु वा कोही व्यक्ति पनि बाहेक गरिएको हुँदैन।
नेपाली साहित्यले पनि सद्भावपूर्वक यस्ता विचारलाई सृजना कर्ममा स्वागत गर्नुपर्छ। समाज र समयको यो स्थितिलाई हृदयङ्गम गरेर नेपाली स्रष्टाहरूले नेपालको भूगोल, जाति, भाषा, धर्म र संस्कृतिको विविधता र विशेषतालाई र नेपाली समाजभित्र विद्यमान लैङ्गिक, जातीय र भौगोलिक विभेद आदिले जन्माएका आग्रह, दुराग्रह, आक्रोशलाई सम्प्रति साहित्य लेखनमा उचित स्थान दिन थालेका पनि छन्। नेपाली स्रष्टाहरूको यो प्रशंसनीय कामले समाजमा सहिष्णुताको संस्कृतिको निर्माण र सद्भावको विकासमा ठूलो भूमिका खेल्छ र हामीले सबल नेपाली समाज र सबल नेपाल राष्ट्रको निर्माण गर्न सक्दै समग्र मानव सभ्यताको संरक्षणमा सक्दो योगदान पुर्याउन सक्छौँ भन्ने विचार राखेर आज आयोजक महानुभावहरूलाई पुनः यो पद्मश्री सम्मान प्रदान गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्दै, कृतज्ञता पनि ज्ञापन गर्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। नमस्कार।